आफ्ना मान्छेहरूलाई यहाँबाट मान्छेलाई नक्कली बनाएर जापानको अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याउँदा त्यहाँको सरकारले फिर्ता गरेर जापानका सारा सञ्चार माध्यममा नेपालका कानुन र गृहमन्त्रीले मानव बेचबिखन गरेर समाचार छापिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा आइसकेपछि मन्त्री हुनेले चाहिँ म त मन्त्री हुँ भनेर आफ्नो परिचय पत्र धाक धक्कु के देखाएर निजलाई केही पनि गरिँदैन। जो मान्छेहरू रोजगारीको लागि मेरो हुन्छ कि भनेर जसले आफ्नो पैसा खर्च गरेर जसले दिएको छ उनीहरूलाई कारागार चलन गरिन्छ र त्यो जसले गर्ने त्यत्रो पदमा बसेको व्यक्तिलाई कुनै पनि कारवाही गरिँदैन। मैले उदाहरणको लागि भने कतिपय व्यक्तिहरू यस्ता छन्, तपाईँहरूले प्रतिनिधि सभामा हेर्नुहोस्, सहकारी ठगीमा मुद्दा खेप्नुपर्ने अवस्था आएर फरार भएको सदस्यलाई स्वयं सभामुखले जोगाएको भनेर समाचार माध्यममा हामी पढ्छौँ। हो, यस्ता कुराहरू जुन क्रियाकलाप भए, यस्ता व्यवहारहरू भए नि, यो व्यवहारप्रतिको विरोध हो यो, जो हुनैपर्छ लोकतन्त्रमा। गलत कुरा गर्दा जनताले सहिरहने त एउटा। अब यो विरोध गरिसकेपछि यो व्यवस्थातिर सोचिन्छ कि सोचिँदैन भन्ने जुन प्रसङ्ग छ, त्यो व्यवस्थाबाट निर्वाचित व्यक्तिहरू, प्रधानमन्त्री हुनेहरू, त्यो मुख्य मुख्य निर्णायक ठाउँमा पुग्ने व्यक्तिहरूका यस्ता गलत व्यवहार भइसकेपछि न सिद्धान्त छ, न नीति छ, न कुनै दर्शन छ, न कुनै आदर्श छ, केवल पद, भागबन्डा, बाँडिचुँडी खाउँ।
यस।
हुँदाहुँदा अहिले तपाईँ नेपाली काङ्ग्रेस एमालेका ठुला नेताहरू अब बाँडिचुँडी खाउँ, आधा आधा।